राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण।
कृष्ण राधे कृष्ण
सबैले गाउँ मधुर मधुर ताली बजाउँदै हरि बोल।
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, कृष्ण राधे कृष्ण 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 राधे राधे, जय हो राधे
राधा सर्वेश्वर भगवान राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
श्री राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
मधुर मधुर तालीको साथमा जय हो। हरिहर भगवान को, भगवत भगवान को,
जय हो जय हो।
गायत्री गुरुकुलम को,
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे
कृष्ण राधे कृष्ण
राधे
कृष्ण कृष्ण राधे राधे। राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे।
राधे राधे
कृष्ण कृष्ण राधे
राधे
कृष्ण कृष्ण राधे राधे। बोले राधा गोविंद भगवान को हरिहर भगवान को
जय। जय।
सप्ताह ज्ञान महायज्ञ को
जय।
हिजोको प्रसङ्गमा भगवान श्री हरि परब्रह्म परमात्माले गरेका ती सुन्दर सुन्दर लीलाहरूलाई जुन जगदीश्वर अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, त्योभन्दा अझै जुन निराकार परमात्मा हो त्यो भगवान साकार बनेर आएर, जुन अजन्मा परमात्मा हो त्यो अवतार धारण गरेर आएर यो धराधाममा आएर सामान्य मनुष्यको एउटा हाम्रै बालक जस्तै बनेर बडा विचित्र विचित्रका लीलाहरू गर्दै जानुभयो। जे जति समयले साथ दियो मैले प्रसङ्गहरू जोड्ने प्रयास गरेँ। हिजो भगवानले मथुरामा गएर 11 वर्ष 56 दिन वृन्दावन गोकुल आदि स्थानमा रहेर लीला गर्दै गर्दै मथुरामा पुगेर कंस वध गरेसम्मको प्रसङ्ग हिजोको कथामा हामीले श्रवण गरेका थियौँ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। वास्तवमा हाम्रो यो कार्यक्रम जो छ, भगवानले पनि विभिन्न लीलाहरू गरेर हामीलाई सामान्य व्यवहारिक ज्ञान पनि प्रत्येक प्रसङ्गबाट दिइरहनु भएको छ। हामीले कथा सुन्ने मात्रै होइन, कथा सुनिसकेपछि त्यो कथाले हामीलाई वास्तवमा के ज्ञान दिन खोजेको हो त? भगवानले गरेका ती लीलाहरूबाट कथा सुन्दै गर्दा पुण्य मिल्छ, पुण्य मिल्छ, खुसी मिल्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी गृहस्थीहरूले त्यो कथाबाट के ज्ञान लिने त, यो कुरालाई विशेष ध्यान दिएर हामीले सुन्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। भागवतले हामीलाई, पुराणले हामीलाई, भगवानले हामीलाई सरल बन्न सिकाउनु भएको छ, नरम बन्न सिकाउनु भएको छ, सहज बन्न सिकाउनु भएको छ। कथा सुन्दै गएर कथाले बताउन खोजेका कुराहरू आफ्नो व्यवहारमा उतार्नुपर्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। जति हामी नरम बन्न सक्छौँ, जति हामी सहज बन्न सक्छौँ, कसैलाई देख्यौँ नम्र भएर प्रणाम मात्रै गर्यौँ भने पनि, राधे राधे ओम नमः शिवाय मात्रै भन्यौँ भने पनि त्यो लाभ आफैलाई मिल्छ अरे क्या हजुर, आफैलाई हो फाइदा।
के मिल्छ? अभिवादन हामी कसैलाई प्रणाम गर्दै गर्दा, कसैलाई अभिवादन गर्दै गर्दा, कसैलाई देखेर झुक्दै गर्दा, न्यौरिँदै गर्दा, सहज हुँदै गर्दा, सरल हुँदै गर्दा चार चारवटा फाइदा आफूलाई हुन्छन् अरे हजुर। के? अभिवादनशीलस्य नित्यं वृद्ध्योपसेविनः चत्वारि तस्य वर्धन्ते। चार चिजको वृद्धि हुन्छ। के के त भन्दा एक नम्बरमा आयु बढ्छ अरे, आयु बढ्छ। जब हामी कसैलाई नमन गर्छौँ, हामीले कसैलाई सम्मान गर्दै गर्दा ऊ प्रसन्न हुन्छ, ऊ खुसी भएको देख्दा आफूलाई त्यसै खुसी मिल्छ। जीवनमा जब जो मुस्कुराउन जान्छ, जो खुसी हुन्छ, त्यसको आयु त्यसै बढ्छ। एक नम्बरमा आयु बढ्छ। अर्को नम्बरमा विद्या पनि बढ्छ अरे, कुशाग्र बुद्धि हुन्छ, यश बढ्छ, यश कृतिहरू बढेर आउँछन् र बलको पनि वृद्धि हुन्छ अरे। कसैलाई कसैप्रति न्यौरिँदै गर्दा, कसैप्रति झुक्दै गर्दा। त्यही भएर शास्त्रले हामीलाई सहज हुन सिकाएका हुन्, त्यही भएर शास्त्रले हामीलाई नरम हुन सिकाएका हुन्। अन्य मार्गमा, राजनैतिक आदि मार्गहरूमा म कति ठुलो भन्ने हुन्छ अरे, म कति माथिल्लो पोस्ट भन्ने हुन्छ अरे। तर भगवानको यो भक्तिको मार्गमा साँच्चै यदि भक्ति भाव मनमा छ भने, ए म यस्तो पोस्टको, म उस्तो पोस्टको, म यति ठुलो, मलाई माला लगाइदिएनन्, मलाई आसन ग्रहण गराइदिएनन् भन्ने भाव पनि आउँदैन अरे के भगवानको भक्तिमा त। कति नरम बन्न सक्ने, कति सरल बन्न सक्ने, कति सानो बन्न सक्ने, त्यो नै महान हुन्छ भगवानको भक्तिको मार्गमा। यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ। एउटा सानो फिस्टेचरी के फिस्टेचरी भयङ्कर ठुलो जङ्गलमा आगलागी भएछ एकपटक, ठुलो जङ्गलमा। त्यो जङ्गलमा सिंहदेखि लिएर भालुदेखि लिएर हात्तीदेखि लिएर ठुला ठुला जीवजन्तुहरू बसिरहेका, जसै चारैतिरबाट दन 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 गर्दै आगो लाग्न थाल्यो, त्यो जङ्गलमा बसेका सारा जीव जनावरहरू भाग्न थाले। नदीको किनारमा गएर हेर्छन् फर्केर, ओहो घर बर्बाद भयो, ओहो बस्ने स्थान सत्यनाश भयो, जल्यो, मेरो छोरो मर्यो, मेरो छोरी मरी भन्ने थियो सबैलाई, ती जनावरहरूलाई। कोही त्यहाँ हुम्मिएर गएर आगो निभाउने आँट कसैको आएको थिएन। गजबको कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोला। आगो निभाउने आँट कसैको आएको थिएन। त्यही बीचमा एउटा सानो फिस्टो के फिस्टेचरी नजिकैको नदीमा जाँदै एक थोपा जल ल्याउँदै त्यो आगो लागेको ठाउँमा माथिबाट छोड्दै फेरि जाँदै अर्को एक थोपा ल्याउँदै फेरि त्यो आगो डढेलो लागेको ठाउँमा माथिबाट छोड्दै बारम्बार सयौँ पटक ओहोर दोहोर गरिरहेको त्यो दृश्यलाई त्यो जङ्गलको राजा भनिने सिंह, हात्ती आदि ठुला ठुला जनावरले देखेछन् अनि भन्दा रहेछन्, ए फिस्टा, तैँले के गरेको यो? तैँले ल्याएर यहाँ छोडेको एक थोपा पानीले यस्तो विशाल आगो निप्छ, यो डढेलो निप्छ भन्ने सोचेको छस्? त्यति बेला त्यो फिस्टे चरीले जे उत्तर दिएको थियो सज्जन, हामी सबैले त्यसबाट केही न केही ज्ञान लिन जरुरी छ। के भनेछ थाहा छ त्यो फिस्टोले? हे राजन, मैले राम्रोसँग बुझेको छु, मैले ल्याएको एक थोपा पानीले यो जङ्गलको डढेलो निभ्दैन, मलाई राम्रोसँग थाहा छ, म सक्दिनँ निभाउन। मैले ल्याएको एक थोपा जलले, त्यो पानीले जङ्गलको डढेलो यो आगो निभ्दैन, मैले राम्रोसँग बुझेको छु र मैले डढेलो निभाएको पनि होइन, मैले डढेलो निभाएको पनि होइन, किन मलाई थाहा छ मैले ल्याएको एक थोपा पानीले त्यो भयानक लाग्दै गरेको आगो निभ्दैन भन्ने कुरा। मैले आगो निभाएको पनि होइन, किन थाहा छ त्यतिले निभ्दैन। अनि के गरेको त भन्दा त्यो फिस्टाले भन्दो रहेछ, मैले आफ्नो कर्तव्य निभाएको हुँ, मैले आफ्नो कर्तव्य निभाएको हुँ। जहाँ हामी बस्ने ठाउँमा, मेरो घरमा, मेरो परिसरमा डढेलो लागिरहेको छ, के म छेउमा गएर रमिता हेरेर बसौँ? मैले बस सकौँला नसकौँला आफ्नो ठाउँमा छ, मैले आफ्नो कर्तव्य निभाएको हुँ। सज्जन, यो त एउटा सन्दर्भ हो। यहाँबाट हामीले लिने ज्ञान के हो भने, साँच्चै भनौँ भने हाम्रो सनातन संस्कृतिमाथि कता कताबाट डढेलो लाग्न थालेको छ।
विधर्मीहरूले कुदृष्टि लगाउन खोजिरहेका छन्, छायामा पार्न खोजिरहेका छन्। बस हामी सबैले पनि त्यही फिस्टाले जस्तै एकजनाले धर्म रक्षा गर्छु भनेर हुँदैन, मैले एक्लैले गुरुकुलको रक्षा गर्छु भनेर हुँदैन। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो फिस्टाले जस्तै आफ्नो आफ्नो कर्तव्य निभायौँ भने अवश्य गुरुकुलको रक्षा हुन्छ, यस्ता धर्म संस्कार र संस्कृतिको रक्षा हुन्छ। त्यही भएर धर्म संस्कार संस्कृतिको रक्षा गर्ने कार्यमा हामी साथमा साथ हातमा हात बनाएर अगाडि बढेका हौँ। हरे हरे राम, हे हरि ए हरि तिम्रै शरण, हे हरि ए हरि तिम्रै शरण, दीन र दुखीको रक्षा गर्न,
दीन र दुखीको रक्षा गर्न।
हे हरि ए हरि तिम्रै शरण,
हे हरि हे हरि तिम्रै शरण,
दीन र दुखीको रक्षा गर्न।
दीन र दुखीको रक्षा गर्न।
ताली बजाउँ सबैले, जय हो।
जय हो। हरे हे हरि हे हरि तिम्रै शरण, हे हरि हे हरि तिम्रै शरण, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न। हरे हे हरि हे हरि तिम्रै शरण, हे हरि हे हरि तिम्रै शरण, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न, हरि दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न। हरे
हरि जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय हो जय हो जय हो।
हरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
सबैले मधुर मधुर ताली बजाउँदै जय हो।
हरे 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 जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, आमा जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। हरे
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय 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 हो।
ल अब बसौँ, एकैछिन बसौँ। गङ्गा किनारमा अनसन व्रत बसेका ती राजा परीक्षितलाई श्री शुकदेव स्वामीले त्यो भयबाट टाढा गराइरहनु भएको छ, विभिन्न प्रसङ्गहरू श्रवण गराएर।
विभिन्न भावहरूलाई, कथाहरू, भगवानका गुणानुवाद, जीवन र जगतको विषयमा बडा दिव्य दिव्य लीलाहरू, चरित्रहरूलाई श्रवण गराएर आज बडा सुन्दर मनका ती अनेकौं भयहरू दूर भइरहेका छन्। यिनै भाव सँगसँगै भगवानले हिजो मथुरामा गएर कंसलाई वध गर्नुभयो। मैले यहाँहरूलाई प्रत्येक पटक के भन्ने गरेको छु भने कथा सुनिसकेपछि त्यो कथाले हामीलाई दिन खोजेको ज्ञान के हो त? भगवानले जसै कंसलाई वध गर्नुभयो त्यसपछि सबैभन्दा पहिलो कार्य के गर्नुभयो थाहा छ? सबैभन्दा पहिलो कर्म बन्धनमा भएका, जेल खानामा भएका आफ्ना बाबा आमालाई गएर बन्धन मुक्त गराउनु भयो। अब यो कर्मबाट हामीले के बुझ्ने भने हामी एक माता पिताका असल सन्ततिहरूले मेरो सबैभन्दा पहिलो कर्तव्य के हो भन्ने बुझ्नु अरे भने भगवानले सिकाउनु भएको छ। भगवानले पहिलो कर्तव्य के सम्झिनुभयो? आमा बाबाको सेवा। बन्धनमा रहेका ती माता पितालाई मैले बन्धन मुक्त गराउनु पर्छ भनेर पहिलो सेवा, पहिलो प्राथमिकता भगवानले माता पिताको सेवालाई दिनुभयो। त्यहाँबाट हामीले पनि सिक्नुपर्छ। एउटा असल सन्ततिले यो बुझ्नुपर्छ अरे यो धराधाममा आइसकेपछि, यो धरतीमा आइसकेपछि हामीलाई जुन बाबाले, जुन आमाले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, हाम्रो पनि सबैभन्दा पहिलो कर्तव्य भनेको ती बाबा आमाको सेवा गर्नु हो अरे। जसले दसधारा दुग्ध पिलाएर, आफूले भोकै भोकै बसेर, दुनियाँको नोकर बसेर, दुनियाँका वचन सहेर हामीलाई कहिले केही कमी रहन दिनु भएन, ती बाबा आमाको सेवा गर्नु सबैभन्दा पहिलो कर्तव्य हो अरे हाम्रो। पिताजीलाई जेल बन्धन मुक्त गराउनु भयो, जुन पिताले आफू दुनियाँको नोकर बनेर आफ्नो प्राणलाई हत्केलामा राखेर दुनियाँको वचन सहेर दुई चार पैसा कमाएर हामीलाई सही बाटोमा लगाउनु भयो, ती बाबाको सेवा गर्नु, ती आमाको सेवा गर्नु हाम्रो सबैभन्दा पहिलो कर्तव्य हो। जसले बाहिर बाहिर खुब समाजको सेवा त गरेको छ, तीर्थ व्रत पनि गरेको छ, तर आफूलाई जन्म दिने ती जिउँदा भगवानको सेवा गर्दैन, वास्ता गर्दैन, उनीहरूलाई रुवाएको छ भने उसले त्यो बाहिर समाजमा जति प्रतिष्ठा कमाए पनि त्यो व्यर्थ भएर जान्छ अरे। जति तीर्थ व्रत गर, दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर। जति तीर्थ गरे पनि, जति व्रत गरे पनि, जति समाजमा नाम कमाए पनि, यदि हाम्रो कारणले गर्दा बुढा भएका ती बाबा आमाको आँखाबाट आँसु आउँछ भने हामीले त्यो अनेक कर्म गर्नु, समाजमा नाम इज्जत प्रतिष्ठा कमाउनु, धेरै तीर्थव्रत गर्नु, त्यो सब व्यर्थ भएर जान्छ अरे। जुन दिन बुढा भएका ती बाबा आमाको आँखाबाट आँसु बग्छ, त्यो आँसु केवल आँसु मात्रै हुँदैन अरे, हाम्रो सारा खुसी पनि सँगै बगाउनेवाला त्यो नदी हुन्छ अरे। त्यो हाम्रा सारा इज्जत प्रतिष्ठा मान, हाम्रा खुसीहरू त्यो आँसुले बगाइदिन्छ, माटोमा लगेर मिलाइदिन्छ। त्यही भएर हामीले पहिलो कर्तव्य त्यो मान्नुपर्छ अरे, हाम्रा जिउँदा ईश्वर भनेका बाबा आमा हुन्। आखिरी भगवान गणेशको अग्रपूजा भएको पनि माता पिताकै सम्मान गरेर सेवा गरेर हो। माता पिताको सेवामा धेरै ठुलो शक्ति छ। ठाउँ ठाउँमा भगवानले पनि भन्नुभएको छ, मलाई आएर जल चढाउन 2 घन्टा ढिलो होला केही हुँदैन, तर घरमा भएका बुढा भएका बाबा आमालाई, सासू ससुरालाई समयमा गएर औषधि र पानी दिनु, म खुसी हुन्छु भन्नुहुन्छ अरे भगवान पनि। भगवती माता बस्नुभएको छ मन्दिरमा, मेरो पूजा गर्न आउन 2 घन्टा ढिला भएर केही हुँदैन, तर घरमा भएकी ती सासू आमा, ती घरकी आमा, बुढी भएकी आमालाई जाडो छ तातो सल लगेर ओढाइदिनु, मलाई चुनरी चढाउन आउन ढिला भएर केही हुनुहुन्न भगवतीले भन्नुहुन्छ अरे। आज यो भाव भगवानले पनि सिकाउनु भएको छ कि पहिलो कर्तव्य भनेको मातृपितृ सेवा हो। मातृदेवो भव, पितृदेवो भव, यो भावलाई बताउन खोज्नु भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अर्को कार्य, दोस्रो कार्य के गर्नुभयो भगवानले?
मथुराको राज्य राजाहीन भएको थियो कंस मरेपछि। समाजमा दुई प्रकारका व्यक्ति बसेका हुन्छन् अरे, एउटा सकारात्मक सोच राख्ने, एउटा नकारात्मक भाव राख्ने। केही व्यक्तिको मनमा के लागेछ भने, ए कृष्ण वृन्दावनबाट आए मथुरामा आएर अब कंस राजालाई मारेर आफू राजा बन्न खोज्दैछन्, त्यो राज्य सिंहासनको लालसामा यो सब गरिरहेका छन् भन्ने लाग्दो रहेछ धेरैको मनमा। तुरुन्तै भगवानले सारा मथुराका प्रजाहरूलाई बोलाउनु भयो, बडा सुन्दर एउटा आम भेला गर्नुभएछ र सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ अरे, हेर मथुरावासी हो, मलाई कुनै राज्यको लालसा भएर, मलाई कुनै राज्यको आश भएर म वृन्दावनबाट आएर कंसलाई वध गरेको होइन। मलाई चाहिएको छैन राज्य सिंहासन, त्यो राज्य गद्दी। फेरि किन यो कर्म गर्दै हुनुहुन्छ भन्ने लाग्ला। म त केवल केवल आफ्नो मातृभूमिको सेवा गर्नको लागि आएको हुँ। जुन माटोले मलाई जन्म दियो, जननी जन्मभूमि स स्वर्गादपि गरीयसी, जुन माटोले मलाई जन्म दियो त्यो स्वर्गभन्दा पनि महान हुन्छ। आज त्यही मातृभूमिको सेवा गर्नको लागि म आएको हुँ। यो छैन कि आफ्नो आमाको सेवा गर्न, आफ्नो मातृभूमिको सेवा गर्न पदमै रहनुपर्छ, राज्य सिंहासनमै रहनुपर्छ भन्ने छैन। पदमा नरहँदा पनि यदि सच्चा भावले गर्नेवालाले पदमा नरहे पनि सेवा गर्छ अरे, हैन? अब मनमा खालि अभिमान मात्रै छ, पद मात्रै चाहिएको छ भने अरूलाई देखाउनको लागि गरे झैँ गर्छ, त्यसले वास्तविक मनले गरेको हुँदैन अरे। मैले यस्तो गर्दा सबैले जय जयकार गरिदिउन्, ओहो भनिदिउन् भनेर दुनियाँलाई देखाउनको लागि गरेको हुन्छ अरे। यदि जसको अन्तर हृदयमा छ भने पदमा नरहँदा पनि उसले सेवा गर्छ। भगवानले यही ज्ञान दिनुभएको छ, मलाई पद चाहिएर होइन, पदमा नरहे पनि आफ्नो देशको, आफ्नो मातृभूमिको, आफ्नो ठाउँको, आफ्नो समाजको सेवा गर्न सकिन्छ। म त आफ्नो मातृभूमिको सेवा गर्न आएको हुँ। मलाई जन्म दिएको यो धरतीलाई कंस दुष्टले दुःख दिइरहेको थियो, कष्ट दिइरहेको थियो। आज त्यो दुःख कष्टबाट म मुक्त गराउनु पर्ने मेरो मातृभूमिलाई बस म सेवा गर्नको लागि आएको हुँ भनेर बडा दिव्य भाव त्यहाँ प्रकट गर्नुभयो भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यही भएर म पनि बारम्बार यहाँहरूलाई भन्छु, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति साँच्चीकै प्राणभन्दा पनि प्यारो छ। तर यस्तो महान संस्कार र संस्कृति हाम्रो धर्ममाथि केही विधर्मीहरूले गिद्ध दृष्टि पनि लगाइरहेका छन्। अनेकौं बहाना बनाएर सोझा साझा यी सनातनीहरूलाई भट्काउने प्रयास गरिरहेका छन्। तर हामीले एउटा मनमा यो अठोट लिनुपर्छ, बरु प्राण जाओस् तर हाम्रो धर्म र संस्कार र संस्कृतिलाई डगमगाउन दिने छैनौँ। आफ्नो धर्म, आफ्नो संस्कार बचाउनको लागि हामी सबै कम्मर कसेर लाग्छौँ, बरु प्राण आहुति दिन परे तयार छौँ, तर हाम्रो धर्म र संस्कार संस्कृतिलाई विचलित हुन दिने छैनौँ भनेर हामी सबैले यो अठोट र प्रण गर्नुपर्ने बेला अब आइरहेको छ। भक्तवत्सल भगवानको, हरिहर भगवानको। हरि म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय हो श्री राधे। थोरै बढाइदिनु न, यो यताको आवाजै आएको छैन कि यसो।
अरे म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ताली बजाउँ सबैले, जय हो।
कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास,
यही देशमा 33 कोटी देवताको वास।
हाम्रो धर्म हिन्दू धर्म नगरौँ है नाश।
हाम्रो धर्म हिन्दू धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
श्री राधे। अलिक जोड अझ बढाउन मिल्छ यसलाई गीतलाई। जय हो नेमराज बाबाको जय हो। सनातन
धर्म हाम्रो सनातनै राम्रो, सनातनै धर्म हाम्रो सनातनै राम्रो।
जय हो।
पशुपति नि हाम्रो हजुर हरिहर नि हाम्रो, पशुपति नि हाम्रो हजुर हरिहर नि हाम्रो। ए म त लाउँछु तुलसीको माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरे गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ, पितृ उद्धार गराउने अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। अरे स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त स्वधर्मलाई छोड्दिन ज्यान जाला। लौ लौ स्वधर्मलाई छोड्दिन ज्यान जाला।
भक्तवत्सल भगवानको।
जय।
कंसको त्यो कंसलाई वध गरिसकेपछि मथुराको राज्यमा उग्रसेन कंसकै पितालाई लगेर राज्य सिंहासनमा विराजमान गराउनु भयो, राजतिलक लगाइदिनु भयो। अहिलेसम्म भगवानको व्रतबन्ध आदि संस्कार भएको थिएन। सान्दीपनी नाम त्यहाँ व्रतबन्ध आदि संस्कारलाई सम्पन्न गरेर वसुदेव र देवकीले सान्दीपनी गुरुको आश्रममा 64 दिनमा 64 कला विद्या ध्यान गराउनुहुन्छ। अब यहाँ पनि भगवानलाई ज्ञान नभएर गुरुको आश्रममा विद्या लिन जानु परेको होइन। हामीलाई भगवानले यो ज्ञान दिन खोज्नु भएको छ कि जीवनमा गुरु बनाउन, गुरु बनाएर गुरुबाट ज्ञान लिन जरुरी छ है। बिना गुरुको ज्ञान अधुरो हुन्छ। स्वयं मैले पनि गुरु बनाएको छु त भगवान अज्ञानी भएर गुरु बनाउनु परेको होइन, किन हामीलाई ज्ञान दिनको लागि गुरु बनाउनु पर्दो रहेछ जीवनमा। जबसम्म जीवनमा बनाइँदैन गुरु तबसम्म हाम्रो जीवन हुँदैन सुरु, हुँदैन सुरु। त्यही भएर स्वयं मैले पनि गुरु बनाएको छु भनेर हामीलाई सिकाउनु भयो। 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो भगवानले। अन्त्यमा गुरु दक्षिणा दिनु पर्यो भनेर सोध्नु भएको गुरुजीले भन्नुभएछ, हे प्रभु, हजुरलाई मैले एउटा शिष्यको रूपमा प्राप्त गरेँ, योभन्दा ठुलो मेरो अब जीवनको सौभाग्य अरू के नै छ र, मलाई अरू केही पनि चाहिँदैन। बस गुरुआमालाई के दिए केही इच्छा छ भने गुरुआमालाई गएर सोध्नु। गुरुआमालाई गएर सोद्धा गुरुआमाले भन्नुभएछ, प्रभु हजुर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ, हजुरको लागि केही पनि असम्भव छैन। तसर्थ यदि हजुरले मलाई दिन चाहनुहुन्छ भने सानै हुँदाखेरि मेरो छोरालाई यमराजले लिएर गएको मेरो छोराको मृत्यु भएको छ, त्यही मरेको छोरोलाई गुरु दक्षिणाको रूपमा हजुरले फिर्ता गरिदिनुहोस्। म छोराको विदनामा तडपिरहेकी छु, म मेरो छोराको यादमा तडपिरहेकी छु। हजुरलाई असम्भव केही पनि छैन। एउटा असल बाबा आमालाई सन्तानको जति माया मोह अन्य कसैको कसैको हुँदैन अरे क्या। आफूलाई जति कष्ट परे पनि त्यो मेरा छोराछोरीलाई कहिल्यै दुःख नहोस्। यो संसारमा थोरै इको कम गरिदिनु, थोरै बढी भइरहेछ। यो संसारमा हामीभन्दा आफूभन्दा अझै माथि पुगेको देख्दाखेरि खुसी हुने सम्बन्ध भनेका केवल दुईवटा हुन्छन् अरे। अरू सबैलाई सकेसम्म मभन्दा तलै भइदिए हुन्थ्यो, ऊभन्दा म माथि पुग्न पाएँ भन्ने हुन्छ अरे अरू सबैलाई। तर दुईवटा सम्बन्धमा आफूभन्दा अझै माथि पुगेको देख्न चाहने सम्बन्ध केवल दुईवटा हुन्छन् अरे। के त भन्दा एउटा असल गुरुले सधैँ चाहेको हुन्छ अरे मेरो शिष्य मभन्दा अझै माथि पुगोस्, म मेरो शिष्यको नामले चिनिन पाऊँ। एउटा असल गुरुलाई त्यो हुन्छ अरे। अर्को असल एउटा जो बाबा आमा हुन्छन् ती बाबा आमालाई पनि सधैँ लाग्छ अरे मेरा छोराछोरी मभन्दा अझै माथि पुगुन्, मेरो नामले छोराछोरीको परिचय बन्ने होइन, छोराछोरीको नामले म चिनिन पाऊँ, मभन्दा महान बन्नुन् छोराछोरी, मभन्दा अझै माथि पुगुन् छोराछोरी भनेर सोच्ने त्यो भाव राख्ने सम्बन्ध केवल दुईवटा हुन्छन् अरे सज्जन। सधैँभरि भलो चाहने, सधैँभरि उनीहरूको खुसी चाहने। अन्यत्र अरू सम्बन्धमा त कता कता स्वार्थ पनि लुकेको हुन्छ अरे, कतै कतै ठिकै छ प्रगति त होस् तर ऊभन्दा मै माथि हुन पाए हुन्थ्यो भन्ने धेरै हुन्छ अरे अन्यत्र। तर बाबा आमालाई कहिल्यै त्यस्तो लाग्दैन, मैले यहाँसम्म पुगेँ, मेरा छोराछोरी अझै माथि पुगुन्। हामी सानै छँदाखेरि बाबु तिमी त मभन्दा ठुलो भयो भनेर ठुलो बनाइदिइसके एकै वर्षको हुँदा, हैन? त एउटा आमालाई एउटा बाबालाई त्यति धेरै त्यो अन्तर्हृदयमा प्राण, आफ्नो प्राण समान हुन्छन् र ती सन्तानहरू। गुरुआमाले भन्नुभयो हराएको छोरो, यमले लिएर गएको छोरो, हे प्रभु हजुरलाई असम्भव केही छैन, फिर्ता गरिदिनुहोस्। हजुर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ, असमर्थता हजुरको लागि केही पनि छैन। भगवानले तुरुन्तै जानुभयो, यमपुरीमा जानुभयो, यमराजलाई आग्रह गर्नुभयो, पुनः त्यो मरेको छोरोलाई फिर्ता गरिदिनु भयो अरे भगवानले गुरुदक्षिणाको रूपमा। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे राधे।
पुनः फर्केर भगवान मथुरामा आउनुभयो। मथुरामा अब बल्ल आफूलाई जन्म दिने बाबा आमा वसुदेव र देवकीसँग केही दिव्य तरिकाले आफ्नो समय बिताउँदै हुनुहुन्थ्यो। एक दिनको कुरा देवकी मातालाई लागेछ मनमा, अब जन्म त दिएँ, जन्मिँदाकै दिनमा गोकुलमा लगेर छोड्नु पर्यो छोरालाई, के कुरामा खुसी हुन्छ, के कुरामा दुःख मान्छ, कस्तो कुरा मन पराउँछ भन्ने पनि थाहा थिएन देवकीलाई। अब यी कथाहरू हिजो अस्ति व्याख्या गर्न पाइएन, हजुरहरूले अरू बेलामा सुन्नु भएको भए बुझ्नु भएको छ होला, हैन? किन हिजो पनि व्याख्या गरेर कमसेकम अलि यहाँहरूलाई बुझाएको भए आजको कथामा बल्ल आनन्द आउने हो, हैन? जे होस् यति भाव बुझ्नु, वसुदेव र देवकीले कृष्णलाई जन्म त दिनुभयो, तर जन्मेकै घडी गोकुलमा लगेर छोड्नु पर्यो। 11 वर्ष 12 14 वर्षसम्म आफ्ना छोरा साथमा थिएनन्। बालापन कसरी बित्यो, के रुचाउँछन्, के मन पराउँछन्, कुन कुरामा खुसी हुन्छन्, कुन कुरामा दुखी हुन्छन् भन्ने पनि थाहा थिएन वसुदेव र देवकीलाई। एउटा कुरा सुन्नु भएको रहेछ, मेरो बाबु कृष्णले माखन मिश्री साह्रै मन पराउँछ अरे, माखन र मिश्री साह्रै मन पराउँछ अरे। विद्या अध्ययन गरेर आएको छ, आज बाबुलाई खुसी बनाउँछु भनेर एउटा कटौरामा देवकी आमाले माखन लिएर जानुभएको भगवानलाई लगेर दिनुभयो। जसै त्यो मखनमा आफ्नो नजर पर्यो, भगवानका नेत्रबाट अविरल अश्रुबिन्दुहरू बग्न थाले अरे, अविरल रूपमा झरझर झरझर बगिरहेका छन्। देवकी दङ्ग पर्नुहुन्छ, बाबु के भयो तिमीलाई? तिमी भर्खरै मात्रै मथुरामा आएका छौ, सबैसँग राम्रोसँग परिचित पनि भएका छैनौ, कसैले नराम्रो वचन लगायो, कसैले केही भन्यो, भन बाबु के भयो तिमीलाई? केही बोल्नुहुन्न भगवान, तर नेत्रबाट अविरल अश्रुबिन्दुहरू बगिरहेका छन्।
देवकीलाई लाग्यो सायद मैले बाबुको भावना बुझ्न सकिनँ, बचपनमा आखिर आफूले हुर्काएको भए पो थाहा हुन्छ र केही कमी भएछ क्यारे। कहिले कहिलेका घटना यस्ता हुन्छन् अरे, आफ्ना बालबालिकाहरूले सिधै बाबा आमासँग आफ्नो त्यो वियोग, आफ्नो मनका कुरा पोख्न नसकेर साथीभाइसँग सुनाएको पनि हुनसक्छ अरे क्या, हैन? सिधै भन्न डर मानेर त्यो सम्भव नभएर असहज लागेर साथीभाइसँग गएर सुनाएका हुन सक्छन्। भगवानले अनन्य मित्र मान्नुहुन्थ्यो उद्धवजीलाई। तुरुन्तै देवकी जानुभएछ, उद्धवलाई गएर भन्नुभयो, उद्धव खोइ कृष्णलाई के भयो थाहा छैन, हातमा माखनको कटौरी लिएका छन्, दहीको कटौरी लिएका छन्, रोई मात्रै रहन्छन्, केही भन्दै भन्दैनन्, मुखै खोल्दैनन्, कति प्रयास गरेँ बाबु बोल भनेर, खोइ मसँग रिसाएका हुन् कि, केही प्रतिक्रिया पनि दिँदैनन्, जे चाहिन्थ्यो म दिन्थेँ नि, किन त्यस्तो गर्नु पर्थ्यो र, गएर सोध्न जाऊ, कतै तिमी साथीसँग भन्छन् कि। उद्धवजी गएर भगवानको नजिकै बसेर सोध्दै गर्दा अब बल्ल उद्धवसँग भन्नुभएछ भगवानले, उद्धव मलाई वृन्दावनको याद आइरहेको छ, मलाई ब्रजको याद आइरहेको छ, आफ्नो प्राणभन्दा पनि आफ्नो मुटुभन्दा पनि अझै नजिक बनाएर पालेकी थिइन् यशोदा आमाले। आज अचानक मैले 11 वर्षपछि छोडेर आउनु पर्यो, बेहोस भएकी थिइनँ म आउँदाखेरि, म पुनः फर्केर जान सकिनँ, कहिल्यै म फर्केरै जान पाइनँ उहाँ। मलाई आज ब्रज वृन्दावनको याद आइरहेको छ। राधा रानी बेहोसी अवस्थामा थिइन्, म छोडेर आउँदा म पुनः फर्केर जान पाएको छैन। वृन्दावनका ती मयूरहरू रोइरहेका थिए, एक एक गाई बाच्छाहरू बाँ बाँ गरेर कराइरहेका थिए। म वृन्दावन छोडेर आउँदा 3 दिनमा आउँछु है भन्ने वचन दिएर आएको थिएँ। सबले बाटो हेरेर बसेका छन्, म चाहेर पनि जान सक्दिनँ, म चाहेर पनि वृन्दावन जान सक्दिनँ अहिले, किनभने जसै मैले कंसलाई मारेँ, कंसका दुई पत्नीहरू थिए अस्ति र प्राप्ति, उनीहरू आफ्नो पिता जरासन्धलाई शिकायत गर्न गए। जरासन्धले हाम्रो कमजोरी खोजिरहेको छ, कहाँबाट यिनीहरूलाई आक्रमण गरौँ भनेर। यदि म बार बार वृन्दावन गएँ, मैले पनि आफूलाई भन्दा पनि धेरै यी ब्रजवासीहरूलाई, यशोदालाई, नन्द बाबालाई, राधा रानीलाई, ब्रजवासीहरूलाई, गोप गोपिकाहरूलाई मैले त्यति धेरै प्रेम गर्छु भन्ने जरासन्धले बुझ्यो भने मेरो त केही बिगार्न सक्दैन, तर मेरा ती प्रेमी भक्तहरूलाई उसले गएर दिनरात दुःख दिन्छ। मैले मेरो प्रेम गोपनीय राख्नको लागि म बार बार वृन्दावन जान सक्दिनँ जबसम्म जरासन्धको मृत्यु हुँदैन। तर प्रतीक्षा गरेर बाटो हेरेर बसेका छन्, रोएर हातमा यसरी माला लिएर कति बेला मनमोहन आउँछन् र स्वागत गरौँला भनेर बाटो हेरेर बसेका छन्। परसौँ आगमिष्यामि, म छिट्टै आउँछु, 2-3 दिनमै आउँछु भनेर वचन दिएको थिएँ, म फर्केर जान पाएको छैन। आज मलाई ती यशोदा आमाको याद आएको छ उद्धव, आज मलाई नन्द बाबाको याद आएको छ, आज मलाई ती एक एक गौमाताहरूको याद आएको छ। जमुनाका ती किनार, आहा कति सुन्दर लीला गर्थ्यौँ हामी ग्वालबालको साथमा। मलाई आफ्नो प्राणभन्दा पनि प्यारो मान्थे। गोपीहरूले भनेका थिए म आउँदै गर्दाखेरि, जाना ही है तो जाओ कन्हैया, पर इतनी सी रहम करके जाना, मन को तो पहले ही ले चुके हो, अब प्राणों को भी लेके जाना। म आउँदै गर्दा भन्दै थिएँ, हे श्याम सुन्दर, हे मदन मोहन, हाम्रो मनलाई त हजुरले चोरिसक्नु भएको छ, ब्रज वृन्दावन छोडेर जाँदै हुनुहुन्छ। यदि यो ठाउँ छोडेर जाँदा हजुरका लीलाहरू पूर्ण हुन्छन्, हजुरको लाई खुसी मिल्छ भने हामी रोक्न सक्दैनौँ, तर ठिक छ, जानु छ भने जानुहोस्। मन त पहिले लिइसक्नु भएको छ, अब प्राण पनि सँगै लिएर जानुहोस्। मर्छौँ हाइसुक्क हुन्छ। बाटो छेकेका थिए, मैले जसो तसो सम्झाएर आएको थिएँ। दिन कहिले पनि म आएपछि वृन्दावनमा चुलो जलेको छैन अरे, सब दिनभरि जम्मा हुन्छन् अरे यशोदा माताको आँगनमा।
ती गाईहरू बाँ बाँ गरेर रुन्छन् अरे, सब ग्वालबालहरू मलाई सम्झेर रुन्छन् अरे, याद गरिरहेका छन् अरे, म चाहेर पनि जान पाउँदिनँ उद्धव, यो चिठी उहाँसम्म पुगाइदेऊ। आफ्ना सुन्दर भावहरूले भरिएका त्यो सुन्दर पत्र भगवानले लेख्नुभयो। आज उद्धवको साथमा पठाइदिनुहुन्छ ब्रज वृन्दावनको लागि। यहाँनिर उद्धवलाई पठाउनुको बडा गजबको एउटा रहस्य छ। उद्धव भनेका गुरु बृहस्पतिका शिष्य थिए, षट्शास्त्रका ज्ञाता थिए। उनलाई अभिमान थियो अरे, म ज्ञानी हुँ, मेरो ज्ञानको अगाडि अरू कसैको केही चल्दैन, यो भक्ति भनेको केही पनि होइन, यो रोना धोना केही होइन, ज्ञान सर्वोपरि हो भन्ने एउटा अभिमान थियो अरे। तर भगवानले यो बताउन खोज्नु भएको छ, बिना भक्तिको ज्ञान भनेको जर्जरित हुन्छ, बिना भक्तिको ज्ञान भनेको अभिमान बढाउनको लागि हुन्छ, बिना भक्तिको ज्ञान भनेको मरुभूमि जस्तो हुन्छ, सुक्खा हुन्छ। जीवनमा सरल र सहज बन्नु छ भने भक्ति र प्रेम चाहिन्छ। त्यो प्रेमको पाठ उद्धवलाई वृन्दावनमा सिकाउँछन् गोपीहरूले। जसै गोपीको भक्ति देख्छन्, स्वतः उनले भक्ति के रहेछ बुझ्छन्। यिनलाई त्यो पाठ सिकाउनको लागि पनि पठाउनु पर्नेछ भन्ने भगवानलाई लागेको थियो। आज उद्धवजीले चिठी लिएर जानुभयो। गोपीहरू सब जम्मा भएर रोइरहेका वृन्दावनको त्यो सिमानामा पुग्नुभयो अरे उद्धवजी। सोध्नु भएछ कसैलाई, ग्वालबाललाई देख्नुभयो, ए बाबु हो, यहाँ नन्द बाबा भन्ने कोही हुनुहुन्छ अरे, उहाँको घर छ अरे नि, कताबाट जाने हो थाहा छ? उत्तर कसरी, बाटो कसरी देखाइदिन्छन् थाहा छ? उद्धवजी यो छ नि, यो पानी, यो सानो कुलो बगेर आएको छ नि, बस यो कुलो नछोडिकन जानु, ठ्याक्कै नन्द बाबाको आँगनमा पुगिन्छ। जब त्यो कुलो हेर्दै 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 जानुभएको, त्यो कुनै पानीको कुलो थिएन अरे। नन्द बाबाको घरमा 9 लाख गाई थिए, ती हजारौँ गोप गोपीहरू सबैजना कृष्णलाई सम्झेर त्यो आँगनमा गएर रुन्थे अरे क्या। अनि त्यो आँसु नै बगेर पानीको कुलो जस्तो बनेर आएको। यही नछोडिकन जानु, नन्द बाबाको आँगनमा पुगिन्छ। उहाँ पुग्नुभयो, सबले कसैले सपनाका कुरा बताइरहेका छन्, सबले कृष्णको विषयमा चर्चा गरिरहेका छन्। राम राम यति धेरै सम्झिन्छन्, मैले त यी गवारहरू हुन्, यी गोठालाहरू भन्ने सोचेको थिएँ, यिनीहरूले त जन्म जन्मका कुरा यहाँ चर्चा गरिरहेका छन्। कता कता त्यो अभिमान मेटिँदै गइरहेको छ। गोपीहरूले भन्दा रहेछन्, राधे मैले त आज सपनामा देखेँ नै कृष्णलाई, 3 दिनमा आउँछु भनेर गएका फर्केर आएको देखेको थिएँ, हामी नजिकै आएर खेल्दै थिए भन्छन् कसैले। कसैले होइन, मैले त कृष्ण आउँदै गरेको देखेँ, बस जमुनामा पानी भर्न गएको, घडा उठाउन मैले सकिनँ, अनि कृष्ण बाँसुरी बजाउँदै रहेछन् पर बसेर, मैले बोलाएँ, अनि कृष्ण यो घडा उठाइदेऊ न, माथि शिरमा राखिदेऊ भने, जसै शिरमा उठाएर राख्न थालेका हातबाट घडा झर्यो, भुइँमा झर्यो, फुट्यो, यत्तिकैमा आँखा खुले, म बिउजेँ, यसरी सपनामा देखेकी थिएँ। यानि यसरी नै चर्चा गर्दै थिए के सबैजनाले, सबैले यसरी चर्चा गर्दै थिए। एउटी गोपीले राधालाई भनिछन्, राधे त्यो हजुरले त कहिल्यै कुरा गर्नुहुन्न, कृष्णलाई कहिले सपनामा देख्नुहुन्न र? हामीले त सबैले सपनाका कुरा सुनाइरहेका छौँ, हजुरले पनि भन्नुहोस् न, केही न केही देख्नुभयो होला नि। त्यति बेला भन्नुहुन्छ अरे, गोपी हो तिमीहरू त धेरै भाग्यशाली रहेछौ, किनभने कमसेकम सपनामा भए पनि देख्छौ कृष्णलाई, तर म त त्यो अभागिनी राधा रहेछु। जुन दिन कृष्ण वृन्दावन छोडेर गए त्यो दिनदेखि पलक झप्केकै छैनन्, अब निदाएकै छैन भने सपना देख्ने कुरा भएन, हैन? कमसेकम तिमीहरू त सपनामा त देख्दा रहेछौ, कति भाग्यशाली, म त त्यो अभागिनी राधा हुँ, सपनामा पनि देख्न सक्दिनँ। यस्तै चर्चाहरू भइरहेका यत्तिकैमा उताबाट भमरा त्यहाँ आउँछ। बस जसै भमरालाई देखे गोपीहरूले भन्न थाल्दछन्, मधुपकितव बन्दो मास्पृशाङ्घ्रिं सपत्न्या कुचबिलुलित माला कुङ्कुमस्मश्रुभीर्णः। भमरो उड्दै आएको थियो, त्यो भमरालाई देखेर भन्न थालेछन्, कृष्णकै यादमा सताइरहेको कालो कालो भमरो थियो, हेर हेर हेर, यो पनि कृष्णकै दूत हुन सक्छ, कृष्णले पठाएको यो कुनै जासुसी हुन सक्छ।
रङ पनि त्यस्तै छ, कृष्ण पनि कालो, यो भमरो पनि कालो, स्वभाव पनि त्यस्तै रहेछ। यो पनि नयाँ नयाँ फुल खोज्दै जान्छ, फुलको रस चुस्छ, रस सकिएपछि अर्को फुल खोज्दै हिँड्छ। त्यो कृष्ण पनि त त्यस्तै रहेछ नि। आखिरी यहाँ बस्यो 8 10 11 वर्षसम्म खुब हामीसँग लीला गरे जस्तो गर्यो, अब हामीलाई छोडेर फेरि अर्का हामी जस्ता भन्दा अझै राम्रा राजकुमारी भेट्यो होला नि मथुरामा, हामीलाई त्यागेर गएर उहाँ रमाएका छन्। केही फरक छैन यो भमरो र त्यो कृष्णमा, रूप पनि उस्तै, स्वभाव पनि उस्तै। हामीलाई यहाँ चिडाउन आइरहेको छ होला कृष्णको कथा सुनाएर, कृष्णका लीला सुनाएर। गजबको भाव छ। कुच बिलुलित माला कुङ्कुम श्मश्रुभीर्न, हाम्रो सौताले लगाएको त सुगन्धलाई हामीलाई यहाँ ल्याएर देखाएर सुँघाएर हामीलाई चिडाउन खोज्दैछ होला भन्छन् अरे। कसरी? कृष्ण गए मथुरामा, हामीभन्दा अझै राम्रा राम्रा राजकुमारीहरू भेटिएका छन् होला। ती राजकुमारीहरूले आफ्नो वक्षस्थलमा सुगन्ध लगाएर, मालामा सुगन्ध लगाएर आउँछन् होला वक्षस्थलमा। अनि ती राजकन्याहरूलाई कृष्णले अङ्कमाल गर्छन् होला। त्यो अङ्कमाल गर्दै गर्दा उनीहरूले वक्षस्थलमा लगाएको जुन सुगन्ध थियो कृष्णको मालामा सर्यो होला। अनि त्यही फुलमा यो भमरो गएर बस्यो होला। अनि त्यही सुगन्धलाई, त्यो सुगन्धलाई आफ्नो त्यो मुखमा अगाडि लिएर आएर हामीलाई चिडाउन आइरहेको छ, ए तिम्रा सौताहरूको सुगन्ध लिएर आएको छु भनेर। ए भमरा जा, चाहिँदैन, तेरो कृष्णको विषयमा सुन्नु छैन, त्यो यो जन्मको होइन, जन्म जन्मान्तरको जाली हो, जन्म जन्मान्तरका छलिया हुन् ती। के गल्ती थियो ती बलि राजाको? सानो 52 वीरे 52 पुड्के बामनको रूप धारण गरेर आए, 3 पाउ भूमिको बहाना बनाएर सर्वस्व हरिदिए। के गल्ती थियो उनको? के गल्ती थियो ती सुपर्णखाको? माया त गरेकी थिएन, आफ्नो त बनाउन चाहेकी थिएन, उल्टै नाक काटेर विरूप बनाइदिए। के गल्ती थियो उनको? के गल्ती थियो हामी गोप गोपिकाको? निस्वार्थ प्रेम गरेका थियौँ, 2-4 वर्ष खुब माया प्रेम को नाटक गरे, मायाको नाटक गरे, बिचैमा छोडेर गए। यस्ता छलिया कृष्णको विषयमा सुन्नु छैन। ए भमरा उता जा, नसुनाइ पर्दैन, अब हामी अघाइसक्यौँ कृष्णको विषयमा सोचेर सुनेर। अति माया त्यो श्रद्धा भएपछि गाली पनि दिन मन लाग्छ अरे के कहिले कहिले। आखिर के नै चाहेको थियो र? अरे भनिदिएको भए हुन्थ्यो नि। कहिले कहिले हामीले कृष्णले माखन चोरे भनेर सिकायत गर्थ्यौँ, त्यही भएर छोडेर गएको। अरे जति चोर्नु थियो चोरेको भए हुन्थ्यो, कहिले भन्दैनथ्यौँ। बाछा खोलिदिए भन्ने सिकायत गर्न गयौँ, सायद त्यही भएर छोडेर गएका हुन्। जति बाछा खोल्ने थियो खोल्थे, अब भन्थेनौ नि बरु। यस्तै चर्चा सुन्दा सुन्दै उद्धवजी नजिकै बसेर यो चर्चा सुनिरहेका मनमा लागेछ, गोपीहरू भनेका त एक गवारहरू हुन्, गोठालाहरू हुन्, केही पनि जानेका छैनन् भन्ने जो मलाई लाग्थ्यो, यिनीहरूलाई त जन्म जन्मान्तरको कुरा थाहा रहेछ, वामन अवतारको कुरा पनि थाहा रहेछ, राम अवतारको कुरा पनि थाहा रहेछ, अनेकौं अवतार बुझेका रहेछन्। मूर्ख गोपीहरू होइन, म नै मूर्ख रहेछु जुन ज्ञानको अभिमान बोकेर आएको छु। असली त्यो भक्तिको पाठ यहाँ प्रसङ्ग धेरै लामो छ, धेरै सुन्दर भाव छ यहाँ। अन्त्यमा ताजा उद्धवजी भन्नुहुन्छ, आशा महो चरण रेणु जुसामहं स्याम वृन्दावने किमपि गुल्मलतौ सधीनाम। अन्त्यमा लागेछ यो भक्ति बिनाको मेरो ज्ञान अधुरो रहेछ, अपुरो रहेछ। वास्तविक ज्ञानको भक्तिको भाव मैले आज गोपीहरूबाट प्राप्त गरेँ। मैले लेखेको कुरा मात्रै भन्ने रहेछु, जसले लेखिदियो मैले लेखेको कुरा भन्ने रहेछु, तर गोपीहरूले देखेको कुरा बोल्दा रहेछन्। त्यो सम्म भावमा यिनीहरू पुगेका रहेछन् भन्ने वास्तविक त्यो भक्ति र प्रेमको त्यो वास्तविक भावलाई उद्धवजीले बुझ्नुभयो। अन्त्यमा भन्नुहुन्छ, ओहो मेरो यो ज्ञान अधुरो रहेछ, पुनः मैले जन्म लिएर आएँ भने व्रज वृन्दावनमा यी गोपीहरूको चरणको धुलो बनेर आउन सकौँ, यो वृन्दावनका केही न केही लतापता बनेर आउन सकौँ, कि भगवानको अटल भक्ति मैले पनि बुझ्न सकौँ, मलाई प्राप्त होस्। वन्दे नन्दव्रज स्त्रीणां पादरेणु ह्यवीक्षणसह यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। म अन्तर हृदयदेखि वन्दना गर्छु, म सम्मान गर्छु ती ब्रजवासी ती गोप गोपिकाहरूलाई, जसका चरणको रजले त्रिभुवन यो पृथ्वी माता पनि पुनीत भइरहेकी छन् भनेर साराका सारा गोप गोपिकाहरूको बडा सुन्दर प्रशंसा यहाँ उद्धवजीले गर्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको सम्झिँदै भन्छन् अरे ती गोप गोपिकाहरूले भगवानलाई याद गर्दै, हरे श्याम सुन्दर भगवान एक बिन्ती लेऊ, चाहिँदैन के हामीलाई दर्शन देऊ।
जय।
श्याम सुन्दर भगवान एक बिन्ती लेऊ, चाहिँदैन के हामीलाई दर्शन,
चाहिँदैन चाहिँदैन के हामीलाई दर्शन देऊ।
देऊ। श्याम सुन्दर भगवान एक बिन्ती लेऊ, चाहिँदैन के हामीलाई दर्शन।
चाहिँदैन के हामीलाई दर्शन देऊ।
श्याम सुन्दर भगवान एक बिन्ती लेऊ, चाहिँदैन
चाहिँदैन के हामीलाई दर्शन देऊ। चाहिँदैन के हामीलाई दर्शन देऊ।
किन हामीलाई लायो मोहनी, फर्के अब कृष्ण तिमी नआउने हो भने, किन हामीलाई लायो मोह,
किन हामीलाई लायो मोहनी,
फर्के अब कृष्ण तिमी नआउने हो भने, किन हामीलाई लायो मोह,
किन हामीलाई लायो मोहनी। फर्की अब तिमी नआउने हो भने, किन हामीलाई लायो मोह, किन हामीलाई लायो मोहनी।
कृष्ण आहा अहिलेसम्म खबर नआउने, बाचा थियो कृष्ण तिम्रो 3 दिनमा आउने, अहिलेसम्म खबर नपाउने,
अहिलेसम्म खबर नपाउँदा,
बाचा थियो कृष्ण तिम्रो 3 दिनमा आउने, अहिलेसम्म खबर नपाउने,
अहिलेसम्म खबर नपाउने। बाचा थियो कृष्ण तिम्रो 3 दिनमा आउने, अहिलेसम्म खबर अहिलेसम्म खबर नपाउने।
नाता जोडेर
राम राम राम
गयो कृष्ण रुवाउँदै हामीलाई छोडेर, दुःख पायौँ नाता जोडेर।
दुःख पायौँ नाता जोडेर,
गयो कृष्ण
रुवाउँदै हामीलाई छोडेर, पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर, गयो कृष्ण रुवाउँदै हामीलाई छोडेर, दुःख पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर,
दुःख गयो कृष्ण रुवाउँदै
हामीलाई छोडेर, दुःख पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर, दुःख पायौँ नाता जोडेर।
भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको।
जय हो,
यसरी भगवानका उद्धवजीले पुनः भगवानले लगेको चिठी लगेर दिनुभयो, गोपिनीहरूले लेखेको चिठी फेरि भगवानलाई ल्याएर दिनुभयो। तबसम्म आज मथुरा प्रदेशलाई जरासन्ध नाम गरेको राजाले चारैतिरबाट घेरा लगाइरहेको, अनेकौं हजारौं सैनिकहरूले आज घेरा लगाइरहेका छन्, आक्रमण गर्न थालेछन्। 17 दिनसम्म निरन्तर रूपमा जरासन्धका सैनिकसँग भगवानको युद्ध भयो। जब 18औं दिन लाग्यो, कालयवन नाम गरेको दैत्य आज आफ्ना सैनिकहरूलाई लिएर आएको, चारैतिरबाट सैनिकहरूले आक्रमण गरिरहेका, भगवानसँग बडा दिव्य तरिकाले युद्ध चलिरह्यो। 18औं दिनको दिनमा भगवानले आफू डराएर भागेको जस्तो अभिनय गर्न लाग्नुभयो। युद्ध मैदानमा म अब लड्न सक्दिनँ भनेर डराएर भागे जस्तो अभिनय गर्नुभयो। कालयवनलाई लाग्यो, म जब 17 दिनदेखि युद्ध गरिरहेको थियो गोठालो भतुवा कृष्णले, आज म आएँ सैनिक लिएर, मलाई देखेर डराएर भागेको छ। पिछा गर्दै गयो। भगवान परवर्षण नाम गरेको पर्वतको फेदीमा पुग्नु भएको, त्यहाँ एउटा गुफामा मुचुकुन्द नाम गरेका राजाले तपस्या गरेर बसिरहेका, विश्राम गरेर बसिरहेका, वरदान पाएका रहेछन् देवताहरूबाट। कुनै समयमा देवासुर भयङ्कर सङ्ग्राम भएको बेलामा मुचुकुन्द नाम गरेका राजाले देवताहरूमाथि ठुलो गुण लगाएका रहेछन्, ठुलो सहयोग गरेका। युद्ध पूर्ण भयो, विश्राम भयो। त्यति बेला देवताले भनेका थिए, हे राजन, हजुरले हामीमाथि ठुलो गुण लगाउनु भएको छ, धेरै ठुलो सहयोग गर्नुभएको छ, भन्नुहोस् हजुरलाई हामी के सहयोग गरौँ, के वरदान दिउँ? मुचुकुन्दले भनेका रहेछन्, आज मलाई यति बेला मलाई कुनै पनि कुराको आवश्यकता छैन, अपेक्षा छैन। भक्तवत्सल भगवानको त मुचुकुन्द नाम गरेका राजाले देवताहरूबाट त्यो वरदान पाएका, मलाई अहिले केही आवश्यकता छैन, युद्ध गर्दा गर्दै गर्दा गर्दै धेरै थकित भएको छु, म लामो समयसम्म म विश्राम गर्न चाहन्छु। यही वरदान मागे देवताहरूसँग। राजन जानुहोस्, कहीँ एकान्तमा गएर हजुरले विश्राम गर्नुहोस्। हजुर विश्राम गर्दै गर्दा कोही विघ्न गर्न यदि आयो भने हजुरको जब नेत्र खुल्छ त्यहाँबाट अग्निका ज्वाला निस्किनेछन्, अगाडि जो पर्छ उसको जलेर भस्म खरानी हुनेछ। आज भगवान जरासन्धको त्यो सैनिकहरू कालयवनका सैनिकहरूबाट युद्ध गर्दा गर्दै गर्दा गर्दै डराएर भागे जस्तो गर्नुभयो। गएर त्यही मुचुकुन्द जुन गुफामा विश्राम गरिरहनु भएको त्यही गुफाभित्र प्रवेश गर्नुभएछ। आफूले ओढेको जुन दोसल्ला थियो, सल थियो, पिताम्बरी लगेर बिस्तारै गएर मुचुकुन्द निदाएका मुचुकुन्दलाई ओढाइदिनु भयो। आफू गएर कुनामा लुक्नुभयो भगवान। कालयवन अट्टहास गर्दै आएको मेरो डरले यो कृष्ण आज गुफामा गएर लुकेको छ। भित्र प्रवेश गर्दा पिताम्बरी ओढेर कोही सुतिरहेको लाग्यो, यही नै कृष्ण हो, मसँग डराएर मुख छोपेर ढाकेर सुतेको छ भन्ने लाग्यो। गएर अट्टहास गर्दै गर्दा मुचुकुन्दका नेत्र खुले। जसै देवताको वरदान मिलेकै थियो, अग्निका ज्वाला निस्के आँखाबाट, नेत्रबाट, जलेर कालयवनको त्यहीँ भस्म खरानी भयो। हरि मुचुकुन्द राजाको ओडार सिरानी मुचुकुन्द राजाको
मुचुकुन्द राजाको ओडार सिरानी।
काले यवन दैत्यको भस्म खरानी।
हरे मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी। मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी।
सबैले ताली सेवा गरौँ न, जय हो। एकपटक सबैले हात माथि गरौँ त, सबैले शिरभन्दा माथि हात। अब मधुर मधुर ताली बजाउँ, कति आनन्द आउँछ। आहा, जय हो,
अरे मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी। मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी।
जय हो,
हरे मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी। मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी।
जय हो हरिहर भगवान को।
हरे मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी। मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन दैत्यको भस्म खरानी।
काले यवन दैत्यको भस्म खरानी,
अरे कालयवन दैत्यको भस्म खरानी, कालयवन दैत्यको भस्म खरानी।
भस्म खरानी।
हरे
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय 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 हो।
यसरी भगवानले आज मुचुकुन्द राजाको माध्यमबाट कालेवनलाई भस्म गराइदिनु भयो। त्यहाँबाट बाहिर निस्किनु भयो गुफाबाट। जसै प्रवर्षण पर्वतको माथि चढ्दै हुनुहुन्थ्यो, जरासन्धले त्यो पर्वतमा चारैतिरबाट घेरा लगाएको छ। चारैतिरबाट त्यो गोकुलको भदुवा त्यो कृष्ण यही पर्वतको माथि गएको छ। माथि किन खोज्दै जानु, तलबाट आगो लगाइदिउँ, अब डढेलो माथि जल्दै जान्छ, भागेर तल आयो भने यहीँ मारिदिउँला, माथि नै बस्यो भने जलेर मर्छ भन्ने सोचेर जरासन्धले प्रवर्षण पर्वतमा डढेलो लगाइदियो, आगो लगाइदियो। भगवानले तुरुन्तै त्यति नै बेला विश्वकर्मालाई आवाहन गर्नुभयो र भन्नुभएछ, विश्वकर्मा, समुद्रको बीच भागमा एउटा सुन्दर नगरी बसाउनु, बडा दिव्य नगरी बसाइदिनु। भगवानको आज्ञा पाएपछि आज विश्वकर्माले बडा दिव्य नगरी बसाइदिनु भयो समुद्रको बीच भागमा। भगवान प्रवर्षण पर्वतको माथिबाट हाम फालेर उडेर आज सोही नगरीमा प्रवेश गर्नुभयो, जसलाई द्वारका भनेर भनिने गर्दछ। भक्तवत्सल भगवानको। अब त्यतै द्वारका नाम गरेको नगरीमा भगवान स्वयं राजा भएर बडा सुन्दर आफ्नो राज्य शासन अगाडि बढाउन थाल्नुभयो। बिस्तारै बिस्तारै बढ्दै बढ्दै 25-26 वर्षको हुनुभएछ। भगवानका दाजु बलरामको विवाह गर्ने बेला भयो। पहिला आनर्त नाम गरेको देश, रैवत नाम गरेका राजा, उनकी छोरीको नाम थियो रेवती। रेवती र बलरामजीको विवाहको कार्य सम्पन्न भयो। बिस्तारै बिस्तारै अब त भगवानको पालो आएछ विवाहको लागि। चारैतिरबाट प्रस्ताव आउन थाले। सुयोग्य कुमार छ भने, सुयोग्य कुमारी कन्या छन् भने ठाउँ ठाउँबाट प्रस्ताव आउनु स्वाभाविक हो, विवाहको बेला भएपछि, हैन, स्वाभाविक कुरा हो।
द्वारकाधीशको अब विवाह गर्ने बेला भएको छ अरे भन्ने कुरा बुझेर चारैतिरबाट आज प्रस्तावहरू आइरहेका छन्, ठाउँ ठाउँबाट प्रस्तावहरू आइरहेका छन्। भगवानले त्यति वास्ता गर्नुभएको थिएन। तर विडम्बना, एउटा विदर्भ नाम गरेको देश रहेछ, त्यहाँ कुण्डिनपुर नाम गरेको सहर, राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्चाभवन पुत्राः कन्यैका च वरानना। विदर्भ देशमा कुण्डिनपुर नाम गरेको सहर, भीष्मक नाम गरेका राजा, उनकी छोरी रहेछन् एउटी जसको नाम थियो रुक्मिणी। के नाम थियो? के नाम थियो? ध्यान दिएर सुन्नु, रुक्मिणी नाम रहेछ। रुक्मिणीले सानैदेखि भगवान श्री कृष्णलाई नै पतिको रूपमा प्राप्त गर्न सकूँ भनेर व्रत, कठोर व्रत गर्ने। तर विडम्बना, रुक्मिणीको दाजु रुक्मीले रुक्मिणीको विवाह चेदी नरेश शिशुपालसँग गर्ने निर्णय गरेका रहेछन्। कोसँग? शिशुपाल, चेदी नरेश। आएर भने एक दिन बिहान बिहानै आएर, देवी बहिनी रुक्मिणी, पर्सि तिम्रो विवाह हुँदैछ, शिशुपाल जन्ती लिएर आउँदैछन्, म सारा विवाहको तयारी गरिरहेको छु, तिमी पनि तयारी भएर बस्नु। अचानक यो खबर सुन्दा रुक्मिणीलाई त छाँगाबाट खसे जस्तो लाग्यो अरे, हे भगवान, मैले चाहन्छु कसैलाई, तर घर परिवारले दाजुले अरू कसैसँग विवाह गर्ने निर्णय गर्नुभएछ, म सक्दिनँ भगवान श्री कृष्ण सिवाय अरूलाई पतिको रूपमा स्वीकार्न म सक्दिनँ। मनै मन सोच्नुहुन्छ, तर फ्याट्टै दाजुसँग बोल्न आँट पनि आउँदैन। दाजु मैले त कृष्णलाई चाहन्छु भन्ने आँट पनि आउँदैन। भित्रभित्रै भित्रभित्रै कुडिएर बस्नुभएको छ। चिन्ता, न दिनमा भोक लाग्छ, न रात्रिमा निद्रा लाग्छ, बेचैनी भएर बस्दै गरेको। कता कता त भाउजूलाई त्यो शङ्का भएछ क्या, नानी के भयो हजुरलाई, बडा दुखी भएर बस्नु भएको छ, केही समस्या छ र? दह्रो हृदय बनाएर भाउजूसँग आफ्नो वेदना पोख्नुभयो रुक्मिणीले। भाउजू म त बर्बाद भएँ, म लुटिएँ, म बर्बाद भएँ भाउजू। के भयो देवी, के भयो नानी? हेर्नुहोस् न, मैले भगवान श्री कृष्णलाई पतिको रूपमा चाहन्छु, मैले यदि कसैसँग विवाह गर्छु त कृष्णसँग यो अठोट गरेकी छु, प्रण गरेकी छु, तर मेरो दाजुले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। म कृष्ण सिवाय अरू कसैको बन्न चाहन्न भाउजू, हजुरले केही न केही उपाय बताउनुहोस्, सम्झाउनुहोस् दाईलाई। बहिनी, नानी, अनि कहिलेदेखि चाहनुहुन्छ हजुरले कृष्णलाई? सानैदेखि, जहिलेदेखि म केही बुझ्ने भएँ तहिलेदेखि। अनि कहाँ भेट भएको थियो र कसरी माया लागेको? पहिलो भेट कहाँ भएको थियो? भेट त भएकै छैन अहिलेसम्म। अनि चिन्दै नचिनी देख्दै नदेखिन माया लाग्छ र भन्यो। सुनेर क्या भाउजू, साधु सन्त नारद आदि ऋषिमुनिहरूको मुखबाट कृष्णको विषयमा श्रुत्वा गुणान, उनको ती गुणहरू सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै खोइ कुन दिनबाट त्यो कृष्ण काले मेरो हृदयमा गएर बसे थाहा नै छैन, कसरी बसे थाहा नै छैन। सुन्दा सुन्दै बसे यो हृदयमा त्यो छवि बसिसकेको छ। मैले त्यो अठोट गरेकी छु, यदि विवाह गर्छु त कृष्णसँग, बरु यदि कृष्णलाई पाउँदिनँ भने उनकै चिन्तन गर्दा गर्दै यो शरीर सुकाएर मर्छु बरु, तर अरूसँग विवाह गर्नेवाली छैन। नानी, अरू कुरा म ठिक छ, धेरै व्याख्या गर्ने समय छैन, वास्तविक मैले बुझेँ, एकहोरो माया गरेर हुँदैन। हजुरले त माया गर्नुहुँदो रहेछ, कृष्णसँग भेटै भएको रहेनछ, के थाहा हजुरको प्रेम प्रस्तावलाई उहाँले स्वीकार्ने हो कि होइन? कृष्णले हजुरको प्रेम प्रस्ताव स्वीकार्नुहुन्छ कि हुन्न त्यो धेरै पछिको कुरा हो। कमसेकम थाहा त दिनु पर्यो कि मलाई कसैले माया गर्छ भन्ने कुरा। तुरुन्तै हजुरले एउटा पत्र लेख्नुहोस्, यो सन्देश पठाउनुहोस् कृष्णसम्म। होइन भने अब यत्तिकै पछुताएर रुँदै बस्यो भने आजको दिन गइहाल्छ, भोलिको दिन गइहाल्छ, पर्सि त शिशुपाल जन्ती लिएर आउँछ, हजुरको इच्छै नभए पनि आउँछ टेन्टेमेन्टे झ्याइँ पारेर झ्याइँकुटी पारेर लिएर गइहाल्छ नि सिन्दुर लगाएर। लगेपछि त शिशुपालको बन्नै पर्यो। हजुरको एक्लो बलले त्यहाँ केही काम गर्न सक्दैन। अब शिशुपालको बनिसकेपछि सम्झिने कृष्णलाई, बस्ने कहाँ? शिशुपालको दरबारमा। के भनेर सम्झिने? भाउजूले त भन्नुभएकै थियो नि, हे कृष्ण हजुरको बन्छु भन्ने लागेको, मेरो भाग्यमा रहेनछ। चिठी तिमीलाई लेखौँ भन्थे, मनको कुरा मनमै रह्यो। कृष्ण, हजुरलाई पत्र लेखेर पठाउँछु त भनेकी थिएँ नि, खै आत्तिएँ, के भो, समय नै आएन, जानिन, शिशुपालले लगिहाल्यो, शिशुपालको बनेकी छु, तडपेकी छु, बसेकी छु, चिन्तन हजुरको छ भनेर शिशुपालको एक एक खम्बाको आड लिएर तडपिने सिवाय केही हात लाग्दैन। त्यही भएर छिटोभन्दा छिटो एउटा सन्देश लेखेर पठाउनुहोस् द्वारकामा। कृष्णले स्वीकार्ने नस्वीकार्ने पछिको कुरा छ। तुरुन्तै एक चिठी लेख्नुभयो रुक्मिणीले, एकजना ब्राह्मणलाई बोलाउनु भयो, ब्राह्मणको हात चिठी द्वारकासम्म पठाउनु भएको छ भक्तवत्सल भगवानको।
जय।
ब्राह्मणले लगेर भगवानलाई भन्नुभएछ, हे प्रभु चिठी आएको छ हजुरको, ब्राह्मणदेव वाचन गरेर सुनाउनुहोस्। होइन हजुर, अरू दिनको जस्तो पत्र होइन यो, रुक्मिणीले लेखेको प्रेम पत्र, मैले पढ्दिनँ, आफै पढ्नुहोस्। के के भावनाहरू छन् होला समेटिएका, मैले कहाँ पढ्नु, आफै पढ्नुहोस्। होइन होइन ब्राह्मणदेव, हजुरको मुखबाट गीता पनि सुने, वेदका मन्त्र पनि सुने, अनेक शास्त्रहरू पनि सुने, ब्रह्मसूत्र उपनिषदहरू पनि सुने, अब प्रेम पत्र सुन्न बाँकी थियो, त्यो पनि हजुरकै मुखबाट सुन्न चाहन्छु। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भगवानको आज्ञा पाएपछि आज ब्राह्मणले पत्र वाचन गरेर सुनाउन लाग्नु भएको छ। गजबको चिठी, यो संसारको, यो विश्व ब्रह्माण्डको सबैभन्दा पहिलो प्रेम पत्र, लभ लेटर भन्नुहुन्छ नि अझ अहिलेकाले भन्छ, विश्व ब्रह्माण्डको सबैभन्दा पहिलो प्रेम पत्र गजबको छ। के लेख्नु भएको छ थाहा छ? सुन्ने हो? सुन्ने इच्छा छ? को कोले सुन्ने हात माथि गरौँ ल। राम राम राम, सबैले सुन्ने, लाज लाग्दैन अलिअलि? अर्काको प्रेम पत्र सुन्नुहुन्छ र? आफ्नो पालामा हजुरले दुनियाँलाई सुनाउँदै हिँड्नु भएको थियो र? खुब लुकाई लुकाई राख्नुभयो होला, कसैले भेटिहाल्छन् कि भनेर। भक्तवत्सल भगवानको। सायद हजुरले, हामीले त कसैलाई दिएनौँ होला, सुनाएनौँ होला, तर यहाँ त भगवानले पनि ब्राह्मणकै मुखबाट सुन्नुभएको। त्यही भएर म पनि धेरै लामो व्याख्या गर्ने समय छैन, तर गजबकै छ प्रेमपत्र। यदि इच्छा लाग्यो भने श्रीमद् भागवतको दशम स्कन्धको 52औं अध्याय हजुरहरूले खोलेर हेर्नुहोला। आजकल त नेपाली अनुवाद पनि पाइन्छन्। गजबको पत्र छ। म दुई लाइन थोरै भाव मात्रै बताउँछु। श्रुत्वा गुणान भुवन सुन्दर शीर्णतां ते निर्विश्य कर्ण विवरैर्हरतोङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यः च्युता विशति चित्रमपत्रपं मे। के भन्नुभएछ भने सबैभन्दा माथि हेडलाइनमा अलि ठुलो ठुलो अक्षरमा, हे त्रिभुवन सुन्दर, हजुर जस्तो राम्रो, हजुर जस्तो दयालु, हजुर जस्तो कृपालु, हजुर जस्तो सुन्दर यो संसारमा अरू कोही पनि छैन रे। हे भगवान, हजुरले कसैको दुःख देख्नै सक्नुहुन्न रे, कसैलाई दुखी भएको हजुरले देख्नै सक्नुहुन्न रे। अनेक तरिकाले पहिला खुब प्रशंसा गर्नुभयो दुई चार पान्नामा। कति हो कति प्रशंसा, कति प्रशंसा हुनु पर्यो आफै कल्पना गरौँ। कहाँ हो कहाँ भएको एक व्यक्तिलाई एउटा पत्रको बलले बोलाउनु छ विवाहको लागि। कति दमदार चाहियो ती शब्दहरू, कति ओजस्वी चाहिए, हैन? त पहिला दुई चार पान्नामा खुब प्रशंसै प्रशंसा गर्नुभएछ। अब दोस्रो पंक्तिमा लेख्न थाल्नुभएछ, भन्नुभएछ हजुरलाई लाग्ला प्रभु हैन कस्ती स्त्री रहेछ, न चिन्नु छ न जान्नु छ, माया गर्छु भन्छे, लिन आइज भन्छे, इज्जत छैन, देखेको भेटेको छैन, कसरी माया बस्या हो भन्ने लाग्न सक्छ। हजुर के हो भने श्रुत्वा गुणान भुवन सुन्दर शृणतान्ते तामते, मैले हजुरलाई देखेर होइन, हजुरको विषयमा सुनेर सन्त गुरुजनहरूको मुखबाट यति सुने यति सुने, सुन्दा सुन्दै सुन्दा सुन्दै हे प्रभु हजुरको त्यो श्यामल छवि मेरो हृदयमा टपक्कै बसेको छ, निस्किनै चाहँदैन।
हजुरलाई नै पतिको रूपमा वरण गर्ने इच्छा छ, अरू कसैको बन्न चाहन्न। हे भगवान, हजुरले स्वीकार गर्नुहोस्। मैले यति धेरै चाहँदा चाहँदै पनि यदि त्यो दुष्ट शिशुपाल आएर मलाई हरण गरेर लिएर गयो भने त यस्तो हुने भयो, यो त एउटा सिंहको शिकार स्यालको हातमा परे जस्तो हुने भयो। मेरो चाहना नहुँदा नहुँदै यदि त्यो शिशुपालले मलाई विवाह बाजै बजाएर जन्ती नै आएर बाजा बजाएरै लान्छ भने पनि त्यो हरण गरेकै हो। किन मेरो इच्छा विपरीत लान्छ भने, मेरो इच्छा नै छैन उसको बन्ने, शिशुपालसँग विवाह गर्ने। प्रभु हजुर आएर बस मेरो इज्जत राखिदिनुहोस्, मेरो भावलाई राखिदिनुहोस्, मेरो प्रेमलाई स्वीकार दिनुहोस्, यहाँबाट मलाई हरण गरेर लिएर जानुहोस्। प्रभु यदि हजुर मैले यति चाहँदा चाहँदै पनि हजुर आएर मलाई स्वीकार्नु भएन भने बस हजुरले यति सम्झिनुहोला, यो केही कुनै एउटी कुण्डिनपुरकी कन्याको मात्रै हरण भएको होइन, द्वारकाकी एक कुलवधुको हरण भएको हो भन्ने सम्झिनुहोला। किन त्यो शिशुपाल आएर लगाइदिएको दुई चिम्टी सिन्दुर त पखालिएर जान सक्छ, हातमा लगाएका चुरा पोते एक दिन फुटेर जान सक्छन्, तर कहिले नफुट्ने, कहिले नटुट्ने, कहिले नपखालिने त्यस्तो अजम्बरी कहिले केही नहुने माया, त्यो निस्वार्थ प्रेम गरेकी छु, त्यो कहिले कसैले बिगारेर बिग्रिन सक्दैन। अन्तर हृदयदेखि गरेको त्यो प्रेम हो प्रभु, स्वीकार गर्नुहोस्, आउनुहोस्। सबै भावना बताउनु भयो, अब अलि सजिलो बनाइदिनु पर्यो नि अब, होइन? भन्नुभएछ अन्त्यमा, प्रभु हजुरलाई लाग्न सक्छ, बरु विवाहको बेला रहेछ, शिशुपालले अनेकौं सैनिकहरू लिएर आउँछ होला, अब मेरो यो सहरमा पनि अनेकौं सैनिकहरूले पहरेदार दिन्छन् होला, विशेष तयारी गरेर जानुपर्ने होला, युद्ध पनि गर्नु पर्न सक्छ भनेर धेरै सैनिकको तयारी गर्ने समय छैन। बरु म सजिलो उपाय बताइदिन्छु हजुरलाई। हाम्रो कुल खानदानमा कस्तो चलन छ भने जब विवाह गर्न योग्य भएकी कन्याको जब विवाहको दिन आउँछ, त्यो दिनमा बिहानै उठेर ती कन्याले कुलदेवीको मन्दिरमा गएर पूजा गर्नुपर्दछ। कुलदेवीको मन्दिरमा पूजा गर्न जाँदा कुनै पनि पुरुष जातिहरू मेरो साथमा जाँदैनन्, जान मिल्दैन, त्यो नियम त्यस्तो छ। एक दुईजना मेरा सखीहरू साथमा गएका हुन्छन्। कुलदेवीको मन्दिर हाम्रो दरबारभन्दा थोरै टाढा छ, पर हटेर छ, यस्तो कुनामा छ। म बिहान बिहानै विवाहको दिनमा त्यही कुलदेवीको मन्दिरमा पूजा गर्न जानेछु। एक दुईजना मेरा सखीहरू साथमा हुन्छन्। त्यति बेला हजुर पछाडिको गल्लीबाट त्यो मन्दिरमा आउने एउटा सानो गल्ली छ, बाटो छ पछाडि, त्यताको ढोका खोलेर छोडिदिन्छु मैले। हजुर त्यही मन्दिरमा आएर मलाई त्यहीँबाट हरण गरेर लिएर जानुहोस् पछाडिबाट। त्यति गऱ्यो भने धेरै ठुलो तयारी पनि गर्नु पर्दैन, युद्ध योद्धादिमा होमिनु पनि पर्दैन। सजिलो बनाइदिनु भएछ क्या। म यता रत्ननगर टाढीबाट आउँछु, हजुर उता रामपुरबाट आउनु, 24 कोटीमा भेटेर सरर जाने काठमाडौँ भने जस्तै हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको सबै कुरा बताउनु भयो। त भगवानलाई पनि लाग्यो, ओहो कसैले यति धेरै चाहन्छ भने म जानुपर्छ, प्रेमलाई स्वीकार्नुपर्छ, बेसहारा भएकालाई सहारा दिनुपर्छ भनेर भगवान आज स्वयंले आफैले रथ हाँकेर ब्राह्मणलाई रथमा राख्नुभयो, सिधै कुण्डिनपुरको तर्फ जानुभयो। रुक्मिणी देवीले त पछाडिबाट गल्लीबाट लुकेर आउनु भन्नुभएको, तर भगवान त मूल द्वारबाटै प्रवेश गर्नुभयो। मन्द मन्द मुस्कुराउँदै चारैतिर हेर्दै हेर्दै आउनुभएको छ। ती द्वारपालहरू जो पहरेदारहरू थिए भगवानको सुन्दरतालाई देखेर सब मोहित भए। कसैले घुङ्ग्रारे केश हेरेका त्यही नजर बस्यो, ओहो कति सुन्दर केश, को होलान् यिनी। कसैले सुन्दर भेष हेरे, कसैले घुङ्ग्रारे केश हेरे, कसैले भगवानको सुन्दर मुकुटमा नजर गयो, त्यही भुले, प्रभुको सुन्दरतामै मग्न भएछन्। हेरेका हेरै भए, को हो भनेर सोध्न पनि भुले। त मन्द मन्द मुस्कानले आज सबलाई मोहित गरिदिनु भएको छ भगवानले। मुस्कुराउँदै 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 जानुभयो। कुलदेवीको मन्दिरमा रुक्मिणीले पूजा गर्दै हुनुहुन्थ्यो, त्यहीँ गएर च्याप्प हातमा समातेर सबैको अगाडिबाट लिएर त्यहाँबाट हरण गरेर लिएर भगवान भाग्नुहुन्छ। भक्तवत्सल भगवानको, रुक्मिणी रमण भगवानको।
जय जय।
जसै द्वारबाट बाहिर लगिसकेपछि अनि बल्ल ए लग्यो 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 भन्न थालेछ। होइन, ए कसले के लग्यो? कृष्णले रुक्मिणीलाई चोरेर हरण गरेर लिएर गए। अब शिशुपाल त डाँको छोड्न थाल्यो, रुन थालेछ, कराउन थाल्यो, मलाई बेहुला बनाएर यहाँ लिएर आएर मेरो अपमान गर्ने, भयङ्कर क्रोधित भएको छ। रुक्मिणीको दाजु रुक्मीले आज प्रण गर्छन्, अरे शिशुपालजी चिन्ता नगर्नुहोस्, चाहे जमिन मुनि चाहे पानी मुनि जहाँ गएर भए पनि मेरो बहिनीलाई खोजेर लिएर आएर हजुरसँग विवाह गरिदिन्छु। जबसम्म यति कर्म गर्दिन तबसम्म कुण्डिनपुर फर्केरै म आउँदिन भन्ने प्रतिज्ञा गरेर खोज्न गएका छन्। भक्तवत्सल भगवानको हरे रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो डाँको छोडेर।
जय। कृष्णलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर।
जय हो
कृष्णलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर।
हरि बोल,
अरे रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर। रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर।
जय हो। ताली बजाउँ सबैले हात माथि गरेर, कन्जुसाइ नगरिकन। हरि बोल।
अरे रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर। रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन लाग्यो डाको छोडेर। अरे शिशुपाल रुन लाग्यो डाको छोडे, आहा शिशुपाल रुन लाग्यो डाको छोडेर। हरे
भक्तवत्सल भगवानको हरि हरि भन, अन्त नलाउ यो मन, अन्त नलाउ यो मन।
जय। हरि हरि भन अन्त नलौ यो मन, अन्त नलौ यो मन। हरि हरि भन अन्त नलौ यो मन, अन्त नलौ यो मन।
जय हो भक्तवत्सल भगवानको।
जय हो। हरि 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 भन अन्त नलौ यो मन, अन्त नलौ यो मन। हरि हरि भन अन्त नलौ यो मन, अन्त नलौ यो मन। हे भगवान हरि हरि भन अन्त नलौ यो मन, अन्त नलौ यो मन। हरि हरि भन अन्त नलौ यो मन, अन्त नलौ यो मन।
हरिहर भगवानको, भागवत भगवानको।
भगवान को, हरिहर भगवान को।
जय हो, जय हो।
हुन त कथा सुनेपछि पुण्य त मिल्छ, आफै आफैमा आफ्नो ठाउँमा छँदैछ, तर धेरै ज्ञानहरू छन् यसबाट लिनुपर्ने। सामान्य व्यवहारिक कुरा, हाम्रो घरमा पनि छोरी चेलीको विवाह गर्ने बेला भएको छ भने, अघि विवाह गर्ने बेला भएको छ भने राम्रोसँग एकान्तमा राखेर राम्ररी बुझ्नु, सोध्नु अरे एकदम शीतलो व्यवहारले, छोरी यस्तो यस्तो ठाउँबाट कुरा आएको छ, के छ तिम्रो विचार, कतै तयारी त गरेकी छैनौ, त्यस्तो छ भने भन है। राम्रो खुल्ला हृदयले भन्दा हुन्छ, सङ्कोच गर्नु पर्दैन। राम्रोसँग सोध्नु अरे, एकदम सम्झाएर है, अनि बल्ल निर्णय गर्नु अरे विवाहको लागि। अब आफ्नै मर्जीले ए राम्रो ठाउँ भेटियो, खोजे जस्तै केटो भेटियो भनेर हजुरले आफ्नो मर्जीले निर्णय गरेर जबरजस्ती विवाह गरिदिनु भयो भने विवाह भएको 6 महिना नहुँदै हुनसक्छ दुईतिर। रुक्मिणीको दाजुले विवाहको तयारी त गरेको थियो, सब तयारी थियो, आखिर रुक्मिणी जानुभयो अन्तै, सब तयारी बर्बाद भएन, इज्जत गएन। त्यही भएर राम्रोसँग सम्झिनु अरे, सम्झाउनु अरे, के छ कस्तो छ सोधेर राम्ररी बुझेर अनि बल्ल यस्ता कार्यहरू गर्दा निर्णय गर्नुभयो भने पछि पछुताउनु पर्दैन, होइन भने फेरि छिट्टै पछुताउने दिन नआउला भन्न सकिँदैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। लयो राधा रानी कृष्णजीले मोहनी, हे लयो राधा रानी कृष्णजीले मोहनी, लयो राधा रानी मोहनी, लयो
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी। लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी।
कृष्णजीले मोहनी, लयो राधा रानी कृष्णजीले मोहनी,
हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 मोहनी हरे।
ए लयो राधा रानी कृष्णजीले मोहनी, लयो राधा रानी। हरे गाईले छोडे घाँसै खाना,
अब्बा
मयूरले प्वाख छोडे, गाईले छोडे घाँसै खाना, मयूरले पाख छोडे, जब जब कृष्णजीले बंसी ओठमा जोडे, कृष्णजीले मोहने।
अब्बा
हे लयो राधा रानी कृष्णजीले मोहने।
कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी।
सबैले हात माथि गरेर ताली सेवा गरौँ। जय हो।
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी। हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, मोहनी हरे।
कृष्णजीले मोहने, लयो राधा रानी कृष्णजीले मोहने। भक्तवत्सल भगवान को।
जय हो।
मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पा।
जय हो
हरे श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पा। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पा। हरे मुकुन्द केशव दर्शन पा। हरे मुकुन्द केशव दर्शन पा। हरे।
भक्तवत्सल भगवान को, हरिहर भगवान को। श्री कृष्णको पहिलो विवाह रुक्मिणीसँग, यसरी अब अनेकौं विवाह अष्ट पटरानीहरूसँग विवाह भयो। छुट्टै 8 पटरानीहरू भए। भौमासुर नाम गरेको दैत्यले 16,100वटै कन्याहरूलाई बन्दी बनाएर राखेको, भगवानले बन्धन मुक्त गराउनु भयो, उनीहरूलाई नै सहारा दिनुभयो। हजुरकै सेवा गर्न चाहन्छौँ भन्दा उनीहरूलाई रानीको रूपमा स्वीकार गरेर बडा दिव्य तरिकाले भगवानले स्थान दिनुभयो। भक्तवत्सल भगवानको। अगाडि विभिन्न प्रकारका भगवानको गृहस्थीको दर्शन आदिका प्रसङ्गहरू छन्, राजसूय यज्ञ आदिका प्रसङ्गहरू छन्, सुभद्रा हरण आदिका प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै सुदामाजीको चरित्र श्री सुखदेव स्वामीले श्रवण गराउनुहुन्छ। कृष्णस्यासिद सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। अब सुदामाको चरित्र पनि बडा लामो सुन्दर कथा छ। कृष्णस्यासिद सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। सुदामा नाम गरेका भगवानका भक्त हुनुहुन्थ्यो, अत्यन्तै गरिब हुनुहुन्थ्यो, तर प्रेम रूपी भक्ति रूपी धन यति धेरै कमाउनु भएको थियो, मान्नुहोस् यति आर्जन गर्नुभएको थियो, कुनै शब्दले व्याख्या गर्न सकिँदैन। तर धनको अति गरिब, घरमा केही थिएन। शिलोत्सव वृत्तिद्वारा आफ्नो जीवनयापन गर्नुहुन्थ्यो, शिला बटुलेर खेत खेतमा गएर। कहिले कहिले केही खोज्दा भेटिँदैन थियो, कई दिन कई रात्रि हातमुख नजोडिकन यत्तिकै भोक भोकै बिते। सन्त आएर, भगवान नै सन्तको रूपमा आएर प्रेरणा दिनुभयो सुदामालाई द्वारका जानको लागि। आज सुशीलाले आफ्नो पतिलाई द्वारका भेट्न जानुभयो भने केही न केही व्यवस्था होला, मित्र राजा हुनुहुन्छ अरे, केही न केही व्यवस्था गरिदिनु भयो भने 2-4 दिन भए पनि मेरा बाबुहरूले, मेरा नानीहरूले पेटभरि खान पाउँछन् भन्ने इच्छा थियो। सुदामालाई पठाउने निर्णय गर्नुभयो द्वारका। कसैले उपहार चाहियो, खाली हात जानु हुँदैन अरे। मातापितालाई भेट्न जाँदा, मित्रलाई भेट्न जाँदा, कसैलाई हामी भेट्न जान्छौँ भने केही न केही लिएर जानु, खाली हात कहिले जानु हुँदैन। लिएर जाने कुरा केही थिएन। याचयित्वा चतुरो मुष्ठिन विप्राण पृथक तण्डुलान् शैलखण्डेन तान बद्ध्वा भर्त्रे पादादुपायन। सुशीला छिमेकमा गइन्, छिमेकीसँग याचना गरिन्। पहिला त कसैले दिन केही दिन मानेन, यी गरिबहरू लगेर के गर्नु, तिर्न सक्दैनन्, दिन हुँदैन यस्तालाई। अनेक वचन लगाए। छिमेकी पनि तबसम्म प्यारा हुन्छन् र जबसम्म हामीसँग सामर्थ्य छ, केही छ। त छिमेकीले अनेक वचन लगाए, यसलाई दिएर के गर्नु, पैँचो लग्यो भने तिर्न सक्दैनन् यस्ता यी गरिबहरू, यी माग्नेहरू अनेक वचन लगाउन थाले। सुशीलाले भनिछन्, अरे म तिर्छु, मेरो शरीरलाई बन्दकी राखेर भए पनि दिन्छु, आज मलाई अप्ठ्यारो परेको छ, दुई मुठी कनिका चामल त केही न केही त देऊ। 50औं वचन लगाए, अन्त्यमा दिए 4 मुठी चामल, त्यो पनि कस्तो राम्रो साबुत थिएन क्या, कनिका परेको कामै नलाग्ने। त्यही भए पनि सुशीलाले आज आफूले ओढेको सल नच्यातिएको थोरै बाँकी रहेको भाग थोरै च्यातिन रुमाल बनाइन्, त्यो 4 मुठी चामल पोको पारिन् र गएर आफ्नो पति सुदामालाई भन्छन्, पतिदेव आफ्नो मित्रलाई भेट्न जानुहोस् यही चामल लिएर, जे छ त्यही लिएर जाने हो, नभएको कुरा कहाँ खोज्ने, आफूसँग जे छ त्यही प्रभुलाई अर्पण गर्ने हो भन्नुभएको छ नि भगवानले। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छते। समर्पण भावले गयौँ भने, श्रद्धा भावले गयौँ भने एक थोपा जल, एउटा पुष्पबाट, एउटा तुलसीको पत्रबाट पनि भगवान प्रसन्न हुनुहुन्छ अरे। हाम्रो सामर्थ्य यस्तै छ त, हाम्रो अवस्था यस्तै छ त, जे छ त्यही त लिएर जाने हो। पतिदेव यो लिएर जानुहोस् कोसेली। सुदामाजीले उता आउने तयारी गर्दै हुनुहुन्छ। यता द्वारकामा भगवान बडा दिव्य तरिकाले आफ्नो सिंहासनमा, महलमा बडा दिव्य तरिकाले बसिरहनु भएको छ द्वारपालहरूको साथमा।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न, आइदेऊ न, आइदेऊ न, आइदेऊ न, आइदेऊ न, आइदेऊ न। राधे पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ,
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण हे कान्हा मुरली वाले बंसी वाले गिरिधारी ओ बनवारी। हे कृष्ण खाइदेऊ न कति मिठो मानेर,
हे कृष्ण खाइदेऊ न कति मिठो मानेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
जय जय हो।
सबै नाचौँ, अन्तिम भजन हो आज अहिलेको लागि।
हात्ती र घोडा छैन तिमीलाई चढाउने, हात्ती र
घोडा छैन तिमीलाई चढाउने,
तिनी लोकमा तिमी नै छौ कसरी लुकाउने, मा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण हे कान्हा हे मुरली वाले ओ बंसी वाले हे गिरिधारी ओ बनवारी। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
कृष्ण कन्हैया लाल को
जय हो। गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा,
गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा,
कदमको रुखमाथि मुरली छ हातमा,
कदमको रुखमाथि
मुरली छ हातमा। हे कृष्ण हे कान्हा मुरली वाले बंसी वाले ओ गिरिधारी बनवारी। हे कृष्ण आइदेऊ न राधालाई लिएर,
हे कृष्ण आइदेऊ न राधालाई लिएर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे गरिबको झोपडीमा
मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हो। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी। गले में वैजंती माला, बजावे मुरली मधुर बाला, श्रवण में कुंजल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांति काली, राधिका चमक रही आली, रतन में ठाढ़े बनमाली, भ्रमर सी अलग कस्तूरी तिलक, चंद्र सी झलक, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
भागवत भगवान को, हरिहर भगवान को।
जय हो। ओए जहाँ ते प्रकट भई गंगा, कलश मलहरिणी श्री गंगा, स्मरण ते होत मोह भंगा, बसी शिव जटा के बिच, हरे अध किच, चरण छवि श्री वनवारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी। ओए कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मृतंगा मथुर मेरे संगा, ग्वालिनी संगा, अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
कर्पूर
गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव,
त्वमेव वेद्या द्रविणं त्वमेव,
ओ त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव।